नमस्कार।
पब्लिक हेरिङ विस्तारको सार्वजनिक सुनवाई चाहिएको अझ छौँ। उद्योग क्षेत्रको लगानी चुनौती र अवसर के छन्? उद्यमी
मन्त्रीज्यू सबै मैले हार्दिक अनुरोध गर्दछु कि अब।
प्रभावकारी ढङ्गले विदेशी
नेपाल सुखी नेपालीको नारा दिएको सरकारले वर्तमान शुभकामना दिन चाहन्छु। दोस्रो सत्रमा हामी फेरि भेट्नेछौँ। Thank you so much.
जबसम्म राम्रो नीति हुँदैन तबसम्म लगानी विस्तार या वैदेशिक रोजगारी पनि आउन सक्दैन। त्यसकारणले समय सापेक्ष रूपमा चाहिँ हामीले आफ्नो पोलिसीलाई चाहिँ चेन्ज गरिराख्नु पर्ने पनि आवश्यकता छ। जस्तै औद्योगिक व्यवसाय ऐन आएको थुप्रै वर्ष हुँदा पनि यसको नियमावली अगाडि आएको छैन। हुन त अघि सचिवज्यूले भन्नुभयो यो कानुनबाट पास भएर अब क्याबिनेटमा मात्र आउन बाँकी छ भनेर, तर जुन समय लाग्छ त्यो समयले गर्दाखेरि जुन व्यवसायीहरूले उद्यमीहरूले पाउनुपर्ने छुट सुविधा, महिला उद्यमीहरूको पनि कुरा आयो जुन यसमा यो सेक्टरमा पनि छ, राखिएको छ औद्योगिक व्यवसाय ऐनमा, यो छुटहरू दिन पाइरहेको छैन, भन्सार छुटका कुराहरू र थुप्रै छुटको कुराहरू। र अर्को कुरा चाहिँ जुन एउटा ऐन आउँछ र अर्को ऐनले जहिले पनि त्यसलाई काटिरहेको हुन्छ, बाँधिरहेको हुन्छ। जस्तै औद्योगिक व्यवसायिक ऐन र आयकर ऐन पनि नमिल्दो, त्यसकारण थुप्रै यस्ता ऐन छ जसले एक अर्कामा चाहिँ काटिन्छ। यस्तो कुरामा पनि सरकारले पनि एकदमै ध्यान दिनुपर्छ जस्तो हामीले महसुस गरेका छौँ। र
आसन ग्रहणको लागि विनम्र अनुरोध गर्दछु।
छाता सङ्गठनहरूका पदाधिकारीज्यूहरू, नेपाल उद्योग वाणिज्य महासङ्घका
लागि हार्दिक धन्यवाद। अन्तर्क्रिया प्रश्न सोध्न चाहनुभएको त्यो।
ल हेर्नुहोस्, हामी वैदेशिक लगानी आकर्षित गर्न।
र उद्योगमा रहेका।